सुलसुले।
ए नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर। नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर, आराम आइसोस्, बसियोस्, बसौँ बाबु बसौँ।
हस् हस् बाबु बस।
अनि सकुशल आइयो,
पानी परेको छ हेर्नुहोस् न बाहिर, धेरै गाह्रो।
बाटोघाटो अप्ठ्यारो है। अब यस्तै हजुर, यो मौसम पानी पर्नेकै मौसम छ। अनि बाबु ठिक हुनुहुन्छ नि?
आरामै छ।
आह ल कति राम्रो।
अनि बाबुलाई त चिनिनँ नि मैले।
ऊ मेरो जेठो छोरा बाहिर गएको थियो, भर्खर आएको छ।
ए ए
अनि हजुरहरू के तातो चिसो के लिनुहुन्छ?
चिसो तातो खाँदै गरौँला, पहिला छोरीलाई हेरौँ न। के कसो छोरा?
हो नि बुवा,
उर्मिला जाऊ नि त छोरी शीतललाई लिएर आऊ।
हजुर। हस् हजुर हस्, म छोरीलाई लिएर आउँछु है त।
अनि हुनेवाला ज्वाइँ साहब के गर्नुहुन्छ नि?
खासै केही त गर्दिनँ, पढ्दैछु।
हेर्नुहोस्, जति कुरा गरे पनि त्यस्तै हो। बिहे गर्ने त केटाकेटीले हो, जिन्दगी बिताउनु उनीहरूले नै हो। उनीहरूलाई यसो गफ गर्ने मौका दिने हो कि के कसो हजुर?
भइहाल्छ नि हजुर, एकदम मनासिब भन्नुभयो। अब केटाकेटी तल कोठामा गएर गफ गर्छन्। उर्मिला जाऊ त छोरीलाई र हुनेवाला ज्वाइँ साहबलाई तल यसो व्यवस्था मिलाइदियो बस्ने।
हस् हजुर, म तल कोठामा यिनीहरूलाई पुर्याइदिन्छु ल। हिँड छोरी, हुनेवाला ज्वाइँ पनि हिँड्दैछ।
ल बाबु राम्रोसँग जाऊ। अब के गर्नु हजुर, हाम्रो पालामा अब केटी हेर्नु त परै जाओस्, बाबुआमाले केटी हेरेर रेडी बनाइदिनुहुन्थ्यो अनि बिहे गरेर लिएर आइन्थ्यो। अब अहिले त जमानै यस्तो छ, पहिला गएर उनीहरू गफ गर्छ, जमाना अनुसार त काम गर्नै पर्यो नि। के कसो हजुर?
झन् हाम्रो पालामा त 2 वर्षसम्म बोलचालै हुँदैन थियो। बल्ल यो जेठो छोरो जन्मेपछि यसको आमासँग कुराकानी हुन थालेको। अहिलेको जस्तो जमाना कहाँ थियो र हजुर पहिला।
यसरी हेरी मात्रै राख्ने कि कुरा पनि गर्ने हो? सुन न, अब कामको कुरा गरौँ। अनि तिम्रो नाम चाहिँ के हो नि?
शीतल।
आहा, कति राम्रो नाम। पक्कै पनि तिमी मेरो जिन्दगीमा आएपछि शीतल छाउनेछ।
हजुर।
कति पढेको छौ नि?
12 पास गरेकी छु।
ए कस्तो राम्रो। अब क्याम्पस जाने हौली नि, होइन र?
हेरौँ के हुन्छ, आफूले भने जस्तो त नहुँदो रहेछ।
तिमीलाई बिहे गर्ने मन छैन र कि के हो?
मन त छ, तर म पढ्न चाहन्छु।
ल म पढाइहाल्छु नि। तिमीलाई अरू केही सोध्नु छ?
अनि तपाईँले चाहिँ कति पढ्नु भएको छ नि?
तिम्रो भन्दा अलिकति बढी।
जाँड रक्सी त खानुहुन्न नि?
खाँदिनँ, पिउँछु कहिलेकाहीँ अलिअलि पार्टीमा। तिमीलाई मन पर्दैन हो?
तपाईँको गर्लफ्रेन्ड त छैन नि?
छ नि। तिमी गर्लफ्रेन्ड भइदिएको भए जमानामा हानिन्थ्यो दिए। सुन न शीतल, त्यो मेरो साथी समरेको जस्तो चिल्लो कार ग्रान्ड i20 त छैन तिमीलाई घुमाउनु।
ठिकै छ नि त, जस्तो भयो नि भइहाल्यो नि।
साथीकै जस्तो किन चाहियो? चढ्न पाए भइहाल्यो नि।
तर तिमीलाई मेरा यी दुईटा आँखाको नानीमा राखेर सारा संसार घुमाउँछु।
हजुर?
त्यो समरेको जस्तो ठुला ठुला महल बङ्गला त छैन मसित। तर शीतल, चिन्ता नलेऊ, तिमीलाई म यही हृदयमा बास बसाउँछु, तिमी ढुक्क हौ।
अनि हजुरसँग छ चाहिँ के त?
के छैन र मसँग? त्यो समरेको जस्तो ब्याङ्क ब्यालेन्स पो छैन त, पैसा पो छैन त। तर तिमी चिन्ता नगर, म दिन रात मेहनत मजदुर गरेर भए पनि, पसिना बगाएर भए पनि तिमीलाई ऐस आरामको जिन्दगी दिन्छु। त्यति मात्रै कहाँ हो र, म तिमीलाई मिठो मिठो खानेकुरा जस्तै मोमो, चाउमिन, बर्गर, कुल्फी अथवा कालीमा लगेर मासु र भात खुवाउँछु।
ओइ मिस्टर, बढी मेरो दिमाग नखा त। सुन न, एउटा कुरा माग्छु, दिन्छौ?
भन न, माग न, दिइहाल्छु नि।
मलाई त्यो तिम्रो साथी समरेको नम्बर देऊ न। अँ, तँ जस्तो लुते गफाडीले मसँग बिहे गर्ने सपना देखिरहेछस् होइन? गफमा फसाउन खोजे होलास् मलाई। अब तँलाई के गर्छु हेरिराख। बाबा!
चिसो तातो खाँदै गर्नुला, पहिला केटो नै हेरौँ न, के कसो छोरा?
हो बुवा, हो नि,
उर्मिला जाऊ नि त सीतालाई लिएर आऊ।
हस् हजुर।
शीतललाई होला बुवा।
सीता ए यहाँ अगाडि पनि गडबड भएको छ, यहाँबाट लिनुपर्छ।
ए सरी, म बसेको त भइरहेछ नि। तँ जस्तो लुते गधा फटाले मसँग बिहे गर्ने, यसलाई त घुप्पा लाएर निकाल्नुपर्छ। बाबा! मैले बाबा भन्ने।
बाबा भन्दाखेरि त चाहियो नि त अलिकति दुईजना।
चिल्लो कार ग्रान्ड i20 त छैन घुमाउन।
तिम्रो यो डायलग ओके कट।
नमस्ते, please subscribe. नमस्ते, please subscribe.